एन्थ्रोपोलोजिकल स्टडिज भएको छ नि। एन्थ्रोपोलोजिकल स्टडिजमा के छ, हिन्दू अफ the Himalayas भन्ने एकजना बेरेमेन भन्ने समाजशास्त्री, मानवशास्त्रीले यो भारतका हिन्दूहरू र पहाडी हिन्दूहरूको कम्पेयर गर्नुभएको छ र पहाडी हिन्दूहरू चाहिँ एकदम लिबरल छन् कि। जस्तै तपाईँले पहाडी हिन्दूहरूले यो अहिले मदिरा पान आदि इत्यादि भनेको त यो पछिल्लो समयको, तर पुरानो हेर्नुहुन्छ भने पहाडी हिन्दूहरू चाहिँ कति दिनसम्म नुहाउँदैन थिए कि, खसीको मासु खान्थे होइन पहिलेदेखि। इन्डियन हिन्दूहरू ब्राह्मणहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ उनीहरू भेजिटेरियन हुन्छ।
खाँदैन।
र त्यहाँको हाम्रो ग्रामीण सम्बन्धहरू हेर्नुहुन्छ भनेदेखि छ, विभेदहरू छ होइन, त्यो छुवाछुतको कुराहरू छ, तर त्यही रिलेटिभली हामी साउथ एसियामै सबैभन्दा ओपन सोसाइटी हौँ। बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, त्यो एकदमै एक किसिमले अतिवादी समूहहरू चाहिँ एकदम हाबी भएको समाज हो त्यो है। आफ्नो हिसाबले हाम्रो समाजले अतिवादलाई स्वीकार्दैन।
अतिवादलाई हाम्रो समाजले स्वीकार्दैन।
हामी खुला समाज हौँ, हाम्रो विविधता छ र त्यसमा पनि तपाईँले विशेष गरी यो जनजातिहरूको कल्चरमा हेर्नुहुन्छ भने भेरी डेमोक्रेटिक कल्चर होइन, त्यो हाम्रो स्ट्रेन्थ हो। त्यसमा त तपाईँको समाज कसरी चल्छदेखि लिएर महिला पुरुषको सम्बन्धदेखि लिएर पारिवारिक सम्बन्धसम्म हेर्नुहुन्छ भने त्यो एकदमै डेमोक्रेटिक, हाइली डेमोक्रेटिक सोसाइटी होइन।
अझ महिला प्रधान हुन्छ अझ।
हाम्रा पहाडे हिन्दूहरू पनि रिलेटिभली भनेको छु है मैले, रिलेटिभली होइन, उच्च जातका पहाडे हिन्दूहरू पनि तपाईँको भारतका हिन्दूहरूभन्दा हामी उदारवादी छौँ, खुल्ला छौँ। र त्यसमा अहिले त झन् इन्टरनेसनल एक्सपोजरले गर्दाखेरि हामी एकदम उदारवादी समाज हो है, हामी अन्तर्घुलन भएको छौँ। त्यसैले यो समाजले यो दक्षिण एसियामा मोदीले के गरे त्यो कुरा छोडिदिनुहोस्, बङ्गलादेशमा के भइरहेको छ छोडिदिनुहोस्, श्रीलङ्कामा के भइरहेको, नेपाली समाजले आफ्नो खुलापन जुन हाम्रो यो सामाजिक एउटा सम्पदा हो, यो अमूर्त सम्पदा भन्छौँ नि, त्यसलाई नेपाली समाजले छोड्दैन। केही समयसम्म कसैले त्यसलाई अब्युज गर्न सक्छ होइन, त्यसलाई हौस्याउन पनि सक्छ नेपाली समाजले, तर हाम्रो नेपाली समाजको आम क्यारेक्टर होइन त्यो।
मौन धारण गर्छ।
नेपाली समाजले अधिनायकवादीहरूलाई ठाउँको ठाउँ ल्याइदिन्छ।